नेपाल सरकारका सहसचिव इन्जिनियर ढकालले वृक्षारोपण गरी मनाए जन्मदिन। नेपाल सरकारका सहसचिव एवं इन्जिनियर चुडाराज ढकालले वृक्षारोपण गरी आफ्नो जन्मदिन मनाएका छन्। तराई विकास तथा सञ्चार केन्द्र नेपालले आयोजना गरेको जन्मदिनलाई सत्कर्ममा जोडौं अभियानमा एकबद्धता जनाउँदै आज काठमाडौँको तेनकुनेमा वृक्षारोपण गरी जन्मदिन मनाएका हुन्। उनले आफ्नो जन्मदिनमा यसरी यो अभियानसँग जोडिएर वृक्षारोपण गर्न पाउँदा ज्यादै खुसी लागेको बताउँदै भनेका छन्, अबका हरेक जन्मदिनमा म कम्तीमा पनि एउटा बिरुवाको रोपण गरी मनाउनेछु। अहिले मैले सुरुवात गरेको छु भने यो सन्देश दिन चाहन्छु कि अबका आउने पुस्ताले आफ्नो जन्मदिनमा एक बिरुवाको पनि रोपण गरेमा सुन्दर वातावरण निर्माण गर्नमा हाम्रो निकै ठूलो भूमिका रहनेछ। साथै उनले वृक्षारोपण स्थलमा आफ्नो छोरा कक्षा 8मा अध्ययनरत 13 वर्षीय प्रचुर ढकाललाई पनि उपस्थित गराएर छोराले पनि अबका हरेक जन्मदिनमा वृक्षारोपण गर्ने सद्विचारको उजागर हुनेमा आफू विश्वस्त रहेको विश्वास व्यक्त गर्नुभयो। जन्मदिनको उपलक्ष्यमा उनले रौतहटमा रहेका गरिब असहाय बालबालिकाहरूलाई स्टेसनरी उपलब्ध गराउनका लागि नगद रु 10,000 रकम उक्त अभियानका ललितपुर जिल्ला संयोजक एलिजा लामिछानेलाई हस्तान्तरण गरेका छन्। आयोजक संस्थाका अध्यक्ष तथा उक्त अभियानका संयोजक गोविन्द प्रसाद चौलागाईले अब यो अभियानमा एकबद्धता जनाउँदै बेलायतमा रहेका नेपालीहरूले पनि वृक्षारोपण गर्ने बताउनुभयो। ढकाललाई जन्मदिनको शुभकामना दिँदै उहाँले भन्नुभयो, विश्वव्यापी रूप लिइरहेको यो अभियान वृक्षारोपण मात्र नभएर बेसहाराहरूको सहारा पनि बनिरहेको छ। इन्जिनियर ढकालको आज परेको जन्मदिनलाई सत्कर्ममा जोडौं अभियान अन्तर्गत गरिएको वृक्षारोपणलाई साथ दिन प्राध्यापक, समाजसेवी लगायतका एक दर्जनभन्दा बढीको संख्यामा उपस्थित रहेका अभियानकर्ताहरूले शुभ जन्मदिनको गीत गाएर इन्जिनियर ढकालको जन्मदिन मनाएका थिए।
शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभकामना। शुभ जन्मदिन।